दामी छ है यसरी फोटो यसरी खिचेर हेर्दा त बाफ्रे कुनै अरूभन्दा पनि मलाई राराको पो याद आयो त यसरी त चटक्क हो।
आमामामा सुक्या बढी।
मेरो सिक्स प्याक निकाल्ने भनेको या सिक्स प्याक त ननिक्लिने भयो। Exercise a swimming is best exercise. ल म गएँ।
वाह।
विङ्समा स्पाइसी चाहिँ कतिको लिनुहुन्छ?
स्पाइसी जति स्पाइसी गर्न सक्छ गरौँ।
ओइ म त खान सक्दैन नि।
एक राउन्डतिर हामी यतातिर डुलाउन। आहा आहा, पौडी त यहाँ पो खेल्न पर्ने रहेछ नि त्यहाँ। ओइ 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 ओइ।
हेर्न खोला न यहाँ।
माछा पुछ्रे शिरको पानी फेवा ताल आइछ, माछा पुछ्रे शिरको पानी फेवा ताल आइछ, झल्को किन लाको भन्थे भेट हुन पो रहेछ, माझी दाई पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलाउ भो ख्यालै ख्यालैको।
म सानो यस्तरी हिँड्थेँ कि, यसरी हिँड्न मन लाग्छ। म खाजा खान्छ, भोक लाग्यो, भोक लाग्यो।
वो हाम्रो संसारले त्यहाँबाट यहाँ चढ्नलाई बाफ्रे।
होइन चिप्ल्यो के जुत्ता लगाएर त किन हिँड्थेन।
तेरो मैले सुज लाएर आउनुपर्छ भनेको के थाहा भने सुज लाएर आयो भने यसो हिन्डुल गर्ने बेलामा सजिलो हुन्छ।
मलाई के थाहा त नि,
त्यो
म लेज खान्छु।
गुड मर्निङ साथीहरू, हिमाली ब्लगमा welcome छ है। ल साथीहरू, आज चाहिँ
यो कहाँ हो रे बाबु?
हामी चाहिँ फेवा तालमा छ। आज बिहान चाहिँ मैले सपना देखेको थिएँ, बिहान बिहान सपना देखेको थिएँ, तालमा गएर चुम्लुङ्ग पौडी खेलेको देखेको थिएँ।
हेर कमिला कमिला रहेछ,
कुन ताल कुन ताल भन्दा फेवा ताल भन्ने पो रहेछ है। सोचेँ आज तँ बिहान अहिले नानीहरू अर्को फिसिङ गर्ने मान्छेहरू छन् हौ त।
कोही छैन नि त यहाँ त। हो
अँ झन् फेवा तालमा माछा कति धेरै पर्छ हो हाम्रो बेङ्सतालतिर भन्दा।
यहाँतिर पर्छ।
तर बिहान टु नानीहरूलाई स्कुल छोडेर तँ बिहानै 10 बजीतिर आएर हामी फेवा तालमा आएको छौँ। यो फेवा तालको पानी चाहिँ
म उता छोडेको भन्नु न।
हौ ठिक रहेछ हौ। पानी त फोहोर के भन्ने, फोहोर यही हो सफा फोहोर होइन हौ यो फोहोर, यो पानीलाई फोहोर भन्नु मिल्दैन।
अन्त यस्तोहरूले गर्दा फोहोर भएको।
यो के को फोहोर नि, यो पानी यति सफा छ। खै लेस दियो त म एक माझी दाई पोखरा फेवा तालको लमाया साँच्चैको नलाम्बा। ओहो गर्मी गर्मी भयो, म चटक्क अब रेडी भइहाल्छु मलाई त,
कमिला कमिला छ हौ, नटोक्ने कमिला होला।
किनभने बसेर त्यहीँ बसे नि हुन्छ हो।
अँ
गर्मी गर्मी बाफ्रे गर्मी गर्मी छ यार।
कस्तो गर्मी भएको त नि है।
मेरो बाइकको के पिकअप अलिकति कस्तो लुज भयो कि क्या हो है, अलिकति एक्सलरेट भयो यहाँ बटाउनु पर्ने जस्तो भयो त एकचोटि भयो भने ऊ त्यहाँ गएर यसो देखाउनु पऱ्यो के भन्छ मोडललाई। सर्भिसिङ 2500 3000मा गएर सर्भिसिङ गर्छु भन्ने सोचिरहेको छु।
10वटा छैन।
माझी दाई पोखरा शिवजीको मन्दिर त यता पुग्दै पुग्दै यतातिर पो रहेछ, माथितिर हो त्यो माथि हो त्यो टुप्पो फेवा तालको
ऊ त्यो हो, ऊ त्यो मैले अघि नै माथिबाट देखिरहेको थिएँ। ए ऊ त्यो पनि देखेको थिएँ, ऊ त्यो येल्लो येल्लो हो, त्यो के हो?
येलो येलो के मन्दिरहरू होला नि त्यता।
मन्दिर होला है।
तालतिरको वातावरण चाहिँ मलाई असाध्यै मनपर्छ हौ।
कहिले गर्ने बोटिङ?
हो आज त बिहान त्यही पनि बेङ्सतालतिर बिहान जगिङ गर्न गएको थिएन है, ठिकै भयो।
भने
आज सपना देखेको ठिकै, सपना देखेर उठेर ठुलुक्क
अँ होइन होइन, यहाँ सुन्नु न, केएफसी अन्त बोट कहिले गर्ने हो?
एक दिन एक दिन गर्ने हो।
मलाई किन देखाउनु भएको?
एउटा थम्बनेल बनाउने पोज गरेर फेरि फोटो खिच्नु पर्ने। ठ्याक्कै यो साइडतिर हिमाल देखिनु पनि कति रमाइलो हुन्थ्यो।
ओइ मच्छर मच्छर मच्छर, कमेरा होइन होला।
ओइ कमिला, म त गर्मी भइरहेछ, फटाफट नुहाइहाल्छु यार। धेरै वर्ष अगाडि यहाँबाट पौडी खेलिएको थियो है, आज चाहिँ धेरै वर्षपछि फेरि पौडी खेल्ने लाग्दैछ। फेवातालमा एक दुईचोटि पौडी खेल्यो, धेरै त खेलेको छैन। माझी दाई पोखरा फेवाताल।
अथा अथा
सानो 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 किराहरू हो।
मच्छर हो, किरा होइन क्या, मच्छर हो।
ल ल ओइ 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 यता नदेखाऊ है। अच्छा मेरो त बक्सर त अर्को पो लागेछ त, यो पो ए रङ बक्सर लाएर आएछ नि त म त।
के हो? ल
पिली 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 यहाँ कतिको गहिरो छ, यहाँ छेउछेउमा डाइभ हान्न त मिल्छ होला नि होइन है? मिल्छ मिल्छ। यहाँ त्यति अलिक गहिरो गहिरो जस्तो देख्दा फेरि डाइभ हान्न टुवाक्क टाउकोमा ठोक्यो भने त फेरि बर्बाद हुन्छ नि।
म यहाँबाट फर्केर
कस्तो एन्टी लाइट परेको जतातिरबाट नि यो साथीहरू। ल साथीहरू, आज चाहिँ धेरै पछि धेरै वर्षपछिको फेवातालमा पौडी खेल्ने धोको पुरा हुन्छ।
कति वर्ष भयो?
धेरै भयो। लास्ट टाइम अस्ति नै हामी सचिन र म आएर यहाँ पौडी खेलेको थिएँ, धेरै अगाडि हो।
ए भाइहरूसँग आउँदाखेरि?
त्यतिखेर पोखरा आउँदाखेरि बिकी सचिनहरू आउँदाखेरि यतातिर आएर नि पौडी खेलेको थियो।
यहाँ पो आउनु हो?
ल सासा।
धेरै वर्ष भयो।
ल समात त, म एकचोटि जम्पिङ जम्पिङ गरेर आउँछु।
म किन
बक्सर फेरि टुइँ डाइभ त पुइ फुक्लिन्छ त्यो बिल्ला हुन्छ।
ए यही होला है ठाउँ, यस्तै देखेको थियो।
कहाँबाट डाइभ हान्ने र? यतातिर बस्छ।
आमामामा सुक्या बढी।
मेरो सिक्स प्याक निकाल्ने भनेको या सिक्स प्याक त ननिक्लिने भयो।
मेरो त बनिसकेको थियो है, फेरि फ्यामिली प्याक भयो।
सिक्स प्याक निकाल्नु पऱ्यो अब। यो गर्मीमा हेर अलिक ठुलो धेरै धेरै दुःख गर्नुपर्छ। पहिला तेरो यहाँ पौडी एक्सर्साइज गर्न आइरहेको पछि exercise A swimming is best exercise. ल म गएँ।
पानी कस्तो छ?
पानी तातो छ।
हो?
पानी तातो छ। आनन्द आयो नि त, शीतल शीतल पानी, रमाइलो छ हौ। आज हिमाल देखेको छैन यार।
जलपरा।
यहीँ डुबाउँदो रहेछ यहाँ त।
हो? नडुब्नु नडुब्नु।
एकछिनमा थाकेँ।
ल स्विमिङ गरिरह, हिजो भर्खर गर्नु भएन? अझ हिजो होइन अस्ति।
अस्ति।
अनि
आज बिहान फेवातालमा पौडी खेल्ने सपना देखेको थिएँ नि त।
त्यही भएर आज यही सपना पुरा गरिदिनु भएको।
सिधै पोखरा फेवातालको हो, त्यहाँ फुल भाटा गएर त्यो फुल भएको ठाउँमा गएर धेरै नह नुनिलो भाँडामा खाली पेटमा बस्नु त। त्यहाँसम्म यहाँ पौडी खेलेर, त्यहाँ पौडी खेलेर यहाँसम्म आउँदा कस्तो थाकिरहेको छ। तर स्विमिङ खेल्ने पोइन्ट चाहिँ यहाँ ठिकै रहेछ हौ। ठ्याक्क यतातिर मान्छे माछा मार्ने मान्छेहरू यतातिर बिहानै टन्न आउँदो रहेछ। हाम्रो बेङ्गस्थालमा त बाफ्रे बिहानै 6 बजीबाट आउँदो रहेछ मान्छेहरू बाफ्रे दिनभरि। यहाँ भर्खर एकजना माछा मारे। यतातिर फिसिङ गर्न रोक लगायो भन्ने सुनेको थिएँ, तर खोइ है अब यसो बस्ने यसो टाइम पास गर्ने के को रमाइलो छ नि त होइन पौडी खेल्ने ठाउँ त। तर यो ठाउँ चाहिँ राम्रो हो पौडी खेल्नलाई। चुइँ डाइभ हान्ने, यहाँबाट माथि उक्लिनु पनि सकिँदो रहेछ, ठिक रहेछ, सही छ। खासमा त यहाँबाट यो पामे साइड हुँदै के ठाउँ थियो अरे, घाँटी छिना भन्ने ठाउँतिर, त्यहाँतिर यसो नेचुरल थियो स्प्रिङ त होइन तर सानो पोखरी जस्तो खोलाको पानी कति राम्रो त्यो युट्युब टिकटकहरूतिर देखिरहेको थिएँ। त्यतातिर एक दिन म खानु नुनिलो बेसी एक दिन त्यतातिर जाउँला भन्ने प्लान गरेर छु। हेरौँ के हुन्छ। यो रोडतिर हो त्यहाँबाट त्यति साह्रो उतातिर गइएको छैन। एक दिन भयो भने यसो मिलेन जाउँला हो। ल साथी थाकेर आउँदा ल अब यसो नास्ता पानीहरू खान जाउँ न। माझिँदै पोखरा फेवा। साथी पौडी खेल्यौँ यहाँ चाहिँ मजाले पौडी फेवातालमा पौडी खेल्ने धोको पनि भयो। भोक लाग्यो तर अहिले त जाउँ जाउँ जाउँ। झन् त्यो नुनिलो खाइदियो, नुनले कस्तो उसको प्यास लाग्यो। त्यो बिहान बिहान खानु धेरै नुन खानु, हिँड बिस्तारै हिँड बिस्तारै। ससा डराउँछ अलिक झन् पछाडि तिमी मैले तिमी खसाएर पुस गरिदिन्छु नि त फुतुक्क।
अरू के र मलाई यहाँ मच्छर टोक्यो के?
मच्छर त अब यहाँ
खासै मलाई माथि जान त अलिक उचाले मात्र हो। ओइ, ओइ, हेलो।
ऊ तेरो अगाडि हिँड भनेको अगाडि हिँडेर म तिमीलाई पछाडि तिमी खस्नलाई झोला त्यो मलाई यस्तो गाह्रो छ। तेरो हिँड्ने प्र्याक्टिस गर्नुपर्छ कि तेरो। होइन हो, हाइकिङ साइकिङ यताउता डुल्ने प्र्याक्टिस भयो भने यस्तो चिजहरूसँग डर लाग्दैन नि त।
हो, होइन के, होइन।
तिमी कहिल्यै प्र्याक्टिस गर्दैन। ए ठाडो उकालो छ।
जुत्ता लाएर हिँड्नुपर्छ कि त्यो यस्तो बेलामा चाहिँ। ल अथवा त्यो काँडा हो त्यो, होइन तिम्रो टाउको क्याक्टस, त्यो जङ्गली टोमेटो हो।
के अनि ए हो यहाँ
ल ल
यहाँ त हो यो बाटो हो क्या अलिकति। अब
यति साह्रो उकालो चढ नि स्या स्या बनाउने होइन।
बनाउँछ नि।
अस्ति नै यहाँ यही माथि गुस्तो भन्ने रेस्टुरेन्ट थियो र यहाँ एकचोटि गएको थिएँ। आजको हाम्रो डेस्टिनेसन अर्को ठाउँतिर छ। ल साथीहरू, अब चाहिँ म चाहिँ मच्छीले टोके टोकेर तालको छेउछेउतिर किरासिराहरू आइहाल्छ नि। यो ठाउँतिर पुलिसले खुब चेकिङ बसिरहेको हुन्छ हौ। स्याटरडे फ्राइडे स्याटरडेतिर हुन्छ होला सायद।
के हुन्छ रे?
यहाँ चेकिङ क्या, पुलिसहरू आउँछ, चेकिङ हुन्छ। बस।
बसौँ।
अँ भुटुटुटुटुटुटुटु। आज कुन बार हो? आज थर्सडे हो। ओहो, आज फ्राइडे होइन, त्यो भएर यहाँ चेकिङ छैन। ल साथीहरू, हामी चाहिँ यहाँबाट पामे, यो चाहिँ पामे साइडतिर आएको छ है। अब यतातिर भोक लागिरहेछ, अब ऊ त्यतातिर एउटा खाने ठाउँतिर जान लाग्यो कि हामीलाई। आज चाहिँ अस्ति नै मैले चिकन विङ्स बेस्ट कहाँ पाउँछ पोखरा भ्यालीतिर भनेर यसो सोधेको थिएँ नि त। अनि हामीलाई सजेसन चाहिँ यता पामे साइड समय हो, त्यस्तै साइड होला, समय बिच है के के छ है हो त्यो। अच्छा, समय भन्ने त यहीँ त रहेछ त, समय भन्ने चिज त म त ऊ माथि अगाडितिर होला भनेको त। हेरौँ यतैतिर जाऊँ न त, समय भन्ने यहीँ त रहेछ त।
यो समय गाडी त होइन नि।
समय बजी होइन, नाम चाहिँ रेस्टुरेन्ट समय हो।
ए
म त अझै अगाडि होला भनेको त। हेरौँ जाउँ न त हामी पनि, के छ त, रेस्टुरेन्ट ओपन छ कि छैन। पार्किङ रहेछ, भेरी गुड। पार्किङ भएको जाति बाटोमा राख्नु हुँदैन। ए म त अझै ऊ टाढा टाढा होला भनेको त अझै यहीँ नजिक रहेछ होला। अब कुकुर डरै लाग्ने कुकुर के कति राम्रो कुकुर हेर्दै ज्याङ्गो ज्याङ्गो है। यो ठाउँ चाहिँ राम्रो शीतल। हाम्रो रेस्टुरेन्ट ओपन छ बहिनी है। शीतल ठाउँ कहाँ हुन्छ होला है? ऊ त्यतातिर हुन्छ होला हौ। अँ शीतल, अहिले गर्मी गर्मी छ हजुर। ए ल हामीलाई चिन्ने ल सही छ। बसेर खाने छ
यता चाहिँ शीतल हुन्छ हो त्यहाँ।
हो
हो
मान्छेहरूले त्यतातिर यतातिर अलिक छोपिँदो रहेछ हौ। ऊ त्यो कुकुर बसेको ठाउँतिर बस्ने, यता अलि उस हुन्छ कि क्या। एकछिन हेरौँ न, बसेर हेरौँ शीतल कतिको छ छैन थाहा पाइन्छ।
अब भन्ने पहिला डिसाइड गर्ने कहाँ बस्ने।
माझी दाई पोखरा फेवातालको लौ माया साँच्चैको। त रमाइलो छ है हाम्रो लेक साइडतिर नै शीतल हावा सर आउँदो रहेछ। यो ठाउँ चाहिँ मलाई रिकमेन्डेड ठाउँमा चाहिँ प्रायः कति मान्छेहरूले यो ठाउँ चाहिँ स्पेसल चिज पाउँछ भनेर, तर राम्रो छ है।
अनि यहाँ रमाइलो छ नि
चटक्क लेकको छेउमा, लेक बाई the tree होइन है, दामी त्यो कलरफुल। त्यहाँ बसेर टन्न झन् सनसेट भएको बेलामा, आजकल सनसेट यस्तो राम्रो आउँछ है, टन्न सनसेटको बेलामा बसेर खाना लेकको साइडतिर। तर कस्तो चिज है, पानीको छेउको बसेर मान्छेहरूलाई के चाख लाग्यो होला है, बाटो लेकको छेउ, समुद्रको छेउ, खोलाको छेउमा बसेर भन न। तर एउटा छुट्टै भाइब आउँछ कि लेक यसो ताल तलाया पानीको छेउमा बस्न नि। त्यही त बिहान बिहान म बेङ्गसालतिर उठेर भन्न 4 बजे उठेर 5 बजीतिर जगिङ गर्न जान्छु नि, त्यत्तिकै कहाँ गइन्छ र बेङ्गसालतिर पौडी खेल्न गइन्छ नि त। ए बिहान जगिङ गइन्छ भनेको। अझ यतातिर स्पेस रहेछ, अझ त्यतासम्म अतिक्रमण नभएर रहेछ, त्यस्तो नभन होइन। सो आजको हाम्रो मेन ल साथी यो ठाउँ चाहिँ समय नाम के हो? समय मात्रै हो, Samay by the lake, Samay restaurant by the lake.
समय समय मात्रै छ समय।
पहिला अब कतातिरबाट उज्यालो आउँछ त्यतातिर बस्नु पऱ्यो नि। यहाँ लाइटिङको उस हुन्छ, यहाँ तिम्रो टाउको लाइटिङ कतातिर राम्रो आउँछ त्यतातिर, यतातिर हुन्छ कि क्या हो, यतातिर कि
Are you serious? Ice pastry खानु, आइस क्यापुचिनो पनि हुँदो रहेछ, ट्राई गर्नु बेबा आइस क्यापुचिनो नि,
यतातिर कि म गर म पहिला यहाँ एङ्गल मिलाउनु कोसिस, कहाँबाट कता बसेर राम्रो एङ्गलमा फोटो आउँछ, यता आएर ठिक हुन्छ होला जस्तो लाग्यो है, होइन?
आइस क्यापुचिनो कस्तो हुन्छ ट्राई गर्छ।
यसो छ खोइ आफागाटो, ए आफागाटो नै रहेछ, म त एभोकाडोलाई आफागाटो भनेर पढेँ कि।
नहसाउनु न।
यहाँको चाहिँ मेन हाम्रो एउटा पहिला त्यो चिकन विङ्स भन्ने छ कि छैन, के हो सब?
छ यहाँ, यो त म कोल्ड ड्रिङ्कतिर हेरेको क्या, उयो के खाने?
हजुर, हिमाली फुडी होइन,
हजुर हजुर, आरामै आराम होइन आरामै।
सन्चै हुनुहुन्छ?
हामी चाहिँ एउटा बफ आइटम थियो नि, बफ आइटम कस्तो?
बफमा त्यो मङ्गोलियन बफ राइस बाउल हुन्छ।
अँ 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 हो त्यो, हो त्यो, त्यो त्यो हो त्यो।
हजुर, यसमै छ कि समय मिल्स।
कहाँ छ मङ्गोलियन बफ आइटम रे? एकचोटि मैले देखेको थिएँ त्यो, कसले खाएको देखेको थिएँ, अनि अँ कस्तो कस्तो राम्रो लाग्यो, एकचोटि चाखौँ भन्ने सोचेँ, एउटा त्यो गरौँ है।
युट्युबमा। हजुर,
अनि हाम्रो यहाँको चाहिँ म चाहिँ चिकन विङ्स चाहिँ चाखौँ भन्ने जस्तो। कति आउँछ buffalo chicken wings?
3 piece हुन्छ।
जम्मा 3 पिस।
हजुर।
3 पिसले त यति खाँदै सकिन्छ नि त। अनि एक्स्ट्रा विङ्स थप्यो भने कति?
हजुर, एक्स्ट्रा विङ्स चाहिँ अब कहिले कहिले 4-5 पर्सन हुन्छ नि, उहाँहरूको लागि चाहिँ एउटा दुइटा एड गर्ने हो कि त्यो चाहिँ।
कतिवटा? जम्मा एउटा?
अन्त दुइटासम्म एड गर्नु मिल्छ। अब तिनटै गऱ्यो भने त त्यो दुई प्लेट नै हुन्छ नि त। त्यो चाहिँ एक्स्ट्रा विङ्स चाहिँ एड गरेर अब चारजनाको लागि।
3 पिस भने होल चिकन विङ्स कि फेरि त्यो काटेको एउटालाई 2 पिस?
होइन, विङ्स, होल विङ्स नै हो।
होल तिनवटा?
हजुर, एउटा।
होल 3 पिस, 3 पिस एक चाखी हेरेर है जस्तो भने यहाँ मान्छेलाई रिकमेन्डेड, मलाई मान्छेले यहाँको चिकन विङ्स, समयको चिकन विङ्स राम्रो मिठो।
हजुर। हजुर, स्पाइसी पोर्क र यो बफेलो विङ्स चाहिँ यहाँको एकदमै हो।
हो त्यो गरौँ गरौँ एकसाथ थपेरै चिकन विङ्स जम्मा 3 पिसले त के आउँछ र होइन। अनि पिज्जा हामीसँग यहाँको पिज्जा चाहिँ कस्तो हो? थिन क्रस्ट कि कस्तो हो?
हाम्रोमा चाहिँ थिन क्रस्ट भन्नाले
अहिले पातलो साइजको पिज्जा हो कि मोटो खालको हुन्छ?
मोटो चाहिँ हुँदैन, पातलो ठिक्क।
मिडियम ठिकै है, रेगुलर पिज्जा।
हजुर, रेगुलर साइजमा हुन्छ साइज चाहिँ।
आइस के अरे?
तर प्राइसहरू चाहिँ यहाँ चाहिँ दह्रो हेभी हेभी नै रहेछ हौ। तर ठिकै छ, के गर्ने, रेस्टुरेन्टको चाहिँ यस्तो प्रिस्टिन यसो प्राइम लोकेसनमा छ। प्राइम लोकेसनमा अब उनीहरूले प्राइम लोकेसन चार्ज त गर्नुपर्ने भयो होइन। फेरि खैरेहरूलाई अब 100 रुपियाँ 200 रुपियाँ तिनीहरूको $1 $2 पनि नपर्ने मेनु राखे, प्राइस राख्यो भने त फेरि प्रायः टार्गेट खैरेहरूलाई नै हुन्छ होइन। ठिकै छ, कहिले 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 हामी जस्तो च्याउरेहरू पनि आएर यसो कहिले खाइन्छ नि त, केही न केही फरक पर्दैन। कहिले काहीँ यस्तै हुन्छ, तर रेस्टुरेन्टतिर जाने कहिलेकाहीँ कुनै कुनै पोर्सनहरू साइजहरू देखेर चाहिँ म कति चित्त बुझ्दैन त्यहाँ। चिकन विङ्स भनेर मागेँ है। चिकन विङ्स यहाँ कति छ हाम्रो प्राइस चाहिँ नर्मल बफेलो चिकन चाहिँ 550 छ नि त। 550मा त 1 केजी चिकन विङ्स आइहाल्छ। तर के गर्ने, तैपनि चाखेर हेरौँ के छ, ठिकै छ। त्यसमाथि 550 190 भने 700 रुपियाँको ठ्याक्कै एक्स्ट्रा विङ्स गरेर एक्स्ट्रा मगाइएछ है।
वाह,
विङ्समा स्पाइसी चाहिँ कतिको लिनुहुन्छ?
स्पाइसी जति स्पाइसी गर्न सक्छ गरौँ,
ओइ म त खान सक्दैन त्यसरी।
हुन्छ केही हुन्न।
एक्स्ट्रा स्पाइसीसम्म गरे पनि ठिकै हुन्छ हजुरहरूलाई चाहिँ।
ठिकै नर्मल, ठिक ठिक ठिकै गरौँ है ल, साह्रै ठिक नर्मल।
ओए म त मर्ला नि भाइ।
अनि हामीले अर्को चाहिँ पिज्जा, मैले पिज्जाको बारे के भनेपछि पिज्जा, यदि पिज्जाको रियल टेस्ट गर्नु भने नर्मल चिज पिज्जा त्यो चाहिँ हो मिठो छ छैन हो त्यतिमा थाहा पाउँछ क्या। वा दामी हिरो देखेछ नि त मेरो फोटो।
हो फोटो कसले एडिट गरेको हेर न यहाँ।
ए लाउरे दाई जस्तो देखेछ, नभएको नहुन नसकेको लाउरे भने के छ त अन्त है।
च्याउरे ठिक छ,
लाउरे हुन गयो थियो, लाउरे हुन फालियो होइन।
यो मात्रै गर्छु फेरि भरे।
मोन्स्टर चिकन विङ्स खान जान्छ एक दिन।
मोन्स्टर चिकन विङ्स खानु मन लाग्यो, त्यो पनि पिरै हुन्छ होला।
फेरि यहाँ काठमाडौँमा पोखरामा पाउँदैन, काठमाडौँतिर पोखरामा त्यो प्याकेट नआउँदो रहेछ।
पाउँछ भने ए अर्डर गर्छ होला नि, अर्डर गरौँ
ल हाम्रो मोन्स्टर मिलको हाम्रो कम्पनीहरूले पोखरातिर नि पठाउनु पऱ्यो यो मोन्स्टर मिलको चिकनहरू। यो कहाँ काठमाडौँ भ्यालीतिर मात्रै यस्तो भएन नि। प्रडक्ट भनेपछि नेपालभरितिर सप्लाई गर्नु, एटलिस्ट मेन मेन मेट्रो सिटीहरूमा त सप्लाई गर्नु पऱ्यो नि। काठमाडौँ गयो भने गएर खाइन्छ। यहाँ के रहेछ भनेको त यो त एरिया उस पो रहेछ त हौ। बियरको बोतलहरू राखेर सिमेन्ट लाएर यहाँ यस्तो बनाएर रहेछ। युटिलाइज गरेर बियरको एक्स्ट्रा बोतलहरू कहाँ डिस्पोज गर्ने भनेर है, ठिकै गरेर। पहिला पहिला सानो सानोतिर एउटा बियरको बोतललाई 2 रुपियाँ त्यसो त्यसो पाउँथ्यो नि त। आजकल त यो बियरको बोतलहरू नबिक्दा रहेछ नि क्या, मान्छेले बेच्दै बेच्दैन, लिएर जाँदै जाँदैन मान्छेहरूले है। हाम्रो क्यापुचिनो खाँदैन म त बिना उसको।
ल यहाँ पनि हाल्यौँ,
ल ए पर्दैन होइन, चेन्ज गर्न खोजेँ नि।
यहाँ हाल्यौँ भनेको के गर्नु लाग्यो?
ल साथी, यो चाहिँ हाम्रो क्यापुचिनो।
ल चेन्ज नगरिकन खायो, हेर न फेरि।
ठिक छ, ठिक छ। हल्का मिल्क र कफीको हल्का बढी, अलिक हेभी बढी भएको ठिक लाग्छ। अलिकति पातलो भएन, अलिक खल्लो हुँदो रहेछ है। ठिक्क अलिकति बढी भनौँ न, भन्नाले अलिकति बाक्लो जस्तो भयो भने त्यो जाति लाग्छ नि त। फेवातालको वाग तर दामी छ है, यसरी फोटो यसरी खिचेर हेर्दा त बाफ्रे कुनै अरूभन्दा मलाई राराको पो याद आयो त, यसरी त चटक्क हो। तर एक दिन चाहिँ रारातिर चाहिँ पुग्न पर्छ हौ। रारा रारा ओ रारा म आउँछु सर रारा भन्ने। रारातिर कुन दिन यो चैततिर हो, त्यो त भनौँ जाडो सकेर सकिन लागेको बेलातिर गयो भने अलिक ठिक हुन्छ होला हौ। त्यतिखेर बाटो पनि उस हुन्छ। हुन त यो वर्ष त होइन, जस प्लानिङ चाहिँ गर्छु एकचोटि चाहिँ पुग्ने रहर छ हौ। म धेरै अगाडिबाट मैले यो 2018तिरै मैले प्लानिङ गरेको थिएँ कि एक दिन म नेपाल गयो भने नेपालमा गएर पहिला बुलेट बाइक किनेर रारा पुग्छु भनेर सुनेको थिएँ। बाइक किन्दा किन्दा 2024 भयो, तर ठिकै छ, एक दिन कसो नपुगेला त पुगिन्छ। ना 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 रेस्टुरेन्ट साइडतिर ओ हाम्रो खाना आयो नि त हौ। ल खाजा आएछ छ, चिकन विङ्स आयो। ल हाम्रो बहिनी यहाँ चिकन विङ्स लिएर आउनुभयो होइन। ल
ल ल ओहो वाउ, दामी दामी।
आहै पिरो त छ, पिरो पिरो पिरो।
एउटा मात्रै खिच्छु अनि लाउनुपर्छ फेरि पिरो पिरो
ए हात लाउनै पर्ने हो।
पिरो हुन्छ फेरि कपडाहरूमा डल्लिन्छ।
हो नि, यो लाएर खानुपर्छ अरे।
हुन्छ हुन्छ, ल ल thank you बहिनी है। ल साथीहरू, यो चाहिँ हाम्रो चिकन विङ्स रे।
यो अलि यता राख्नु त म खाइदिन्छु। ए एउटा मात्रै खिच्छ है।
ल साथीहरू, अब घरमा हुँदा हामी कहिले हात चलाइदिएन, यहाँ चाहिँ पन्जा लागेछ, ठिकै छ।
ए ओए बेबी मिलेन नि त।
म त अघिसम्म आज मेन्यु अलिक बेसी अर्डर गरियो कि जस्तो लागिरह्यो, तर पोर्सन हेर्दा चाहिँ ठिकै त ठिकै छ। अब के गर्ने होइन, पोर्सनमा नजाउँ आज, आज जाउँ टेस्टमा कस्तो छ।
चिकन विङ्स खाने। ओइ खै
आथु भर्खर तातो तातो रहेछ, हुन त बेस्ट हो, तातो स्वाइँ स्वाइँ तातो तातै खान बेस्ट।
खोइ यो उस गर्नै आएन के कस्तो त खोलेको त नि बल्ल भयो।
खोल न, म चाहिँ दुई टुक्रा गर्छु, त्यसको पछि एउटा हातले त क्यामेरा पनि समात्नु पऱ्यो नि। भयो। यो चाहिँ हाम्रो बफेलो चिकन विङ्स स्पाइसीवाला है। चल आज क्वान्टिटीको कुरा नगरौँ, आज चाहिँ हामी टेस्टको कुरा गरौँला। मायोनेज नै छ, मायोनेजमै चोपेर खाऊँ न।
ऊ आयो
ओ हाम्रो यो के छ?
मङ्गोलियन बफ राइस हो।
ओ ल thank you बहिनी। त्यो चाहिँ हाम्रो मङ्गोलियन बफ राइस पनि आएको छ। पहिला चिकन विङ्स, पहिला हामी स्टार्टरबाट स्टार्ट गरेर खाउँछ।
ओ दामी दामी।
दामी दामी, तातो तातो छ, तातो तातो खाऊ किन न।
ओ थु तातो तातो रहेछ। ओ
पहिला मै चाख्छु यार। ल साथी म चाहिँ लाग्यो।
तातो।
ओ पिरो पिरो।
मेरो त त्यति पिरो छैन क्या हो, मलाई पिरो नहाल्नु भने कि के हो?
सबै एउटै हो, तिम्रो मेरो एउटै हो। चक्क पिरो त पिरो छ।
ओहो बल्ल पिरो। दहीसँग खानु न।
दही होइन यो, दही हो।
दामी।
ए मायोनेज भनेको दही पो रहेछ त।
मैले त्यति भनेको दही नै रहेछ।
दही दही रहेछ। ओ सस चाहिँ तर कडा त कडा रहेछ, सस चाहिँ दामी दामी।
मिठो। आमामामा।
ओहो तर पिरो हुने हो। अझ एक्स्ट्रा स्पाइसी भने त ठिक।
पिरो त पिरो र पिरो रहेछ। चिकन चाहिँ अलिक बेसी एक्स्ट्रा फ्राई गर्दैन त सस चाहिँ मिठो त दामी मिठो रहेछ सस चाहिँ। स्विट फ्लेभर खासको म त किन चिकन उयोमा स्विट फ्लेभर ठिक लाग्छ।
होइन।
हल्का स्विटको टेस्ट छ होइन, स्विट सावर स्पाइसी त्यो कम्बिनेसन मिलाएन कस्तो मिठो लाग्छ मलाई।
तातो भयो क्या। मिठो छ है। फ्लेभर कस्तो मिठो।
फ्लेभर चाहिँ मिठो। चिकन उयो चाहिँ अलि हल्का अलि एक्स्ट्रा फ्राई भयो जस्तो छ, तर ससहरू लपेटेर खाँदा चाहिँ रमाइलो।
अलिक कुमकुम भयो है।
अलिक हल्का डढाइ जस्तो लाग्यो मलाई।
यति दुइटै काफी छ, योभन्दा धेरै खान सक्दैन।
ओ, दुईवटा कुखुराको चिकन विङ्स 700। तर स्टार्टर ठिकै हो। मलाई आज मेन्यु अलिक बेसी भयो जस्तो लागेको छ, तर ठिकै छ। पोर्सन साइज ठिक ठिकै छ। भात र यहाँ के अरे यहाँ चाहिँ मङ्गोलियन बफ राइस छ। हेरौँ बफ कतिको छ, कस्तो हुन्छ। तर खाने टाटो टाटो हुने भयो, पौडी खेलेर आएको त अरू मुख त रमन्न बनाएको
ओहो हो। तातो अघि त यस्तो तातो थियो, अलिक ठिक्क भएको छ अहिले, अलिअलि तातो, तर तातै खाएको राम्रो है। चिसो त अलिक हुन्न क्या, चौचौ भयो भए केही हुन्थेन। ओहो, यस्तो पिरो, आमामामा।
अझ एक्स्ट्रा मगाइरहेको थियो हामी।
तातो।
तर लाइटिङ अलिकति राम्रो भएन क्या।
अलिक अँधेरो।
त्यसरी यो चाहिँ हाम्रो दही अलिकति चाखामा पिरो अलिक काट्छ कि होइन। दही पो रहेछ, अघि त माइनस नि। ओ हाम्रो पिज्जा आयो नि त। सस त कति मिठो रहेछ नि भने, सस चिकन विङ्सको सस चाहिँ मिठो रहेछ। र साथीहरू हाम्रो यहाँ चाहिँ पिज्जा पनि आयो, यहाँ चाहिँ उस पनि आयो।
एकछिन है।
उता how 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 गरेर।
तातो भयो क्या तातो। स्मेल कस्तो मिठो।
ल पिज्जा चाहिँ राम्रो लागिरहेछ हौ बाफ्रे। ऊ चिज चाहिँ मैले भने नि बरु कतिको टेस्ट पो कस्तो कस्तो छ हौ चाखेर।
एकछिन नखाने है, ए नखाने।
ऊ चाहिँ पिज्जा चाहिँ उसको आजको पिज्जा खाने भने म चाहिँ यो खाने भने।
वान टच। ओहो, तातो भयो क्या।
ओ ओ ओ ओ ओ ओ ओ ल साथी यो चाहिँ हाम्रो मङ्गोलियन।
एकछिन त पनि नखानु। हँदै म भिडियो खिच्छु।
तिम्रो टाउको सेलायो, सस सेलाएपछि त भरे उस हुँदैन, यो खाइदिनुपर्छ।
ल
अँ तिमी खान सकेन?
नाककोबाट पानी आयो। त्यसले सिटिसक्यो के खान्छ?
हड्डी मात्रै कोपाएर नानी। ऊ चाहिँ पिरो भएर स्वाहा स्वाहा गरेर
नाकबाट पानी बग्यो के, तर दामी मिठो।
म चाहिँ यो दही खाऊँ। मिठो है, ठिक छ।
मिठो छ यो त खानु त,
ओ के मङ्गोलियन उस भने त राइस पनि चम्चाले ए चपस्टिकले पो खाने रहेछ नि त यार, चपस्टिकले पऱ्यो नि त।
खानु खानु। न यो राखिदिनु त त्यहाँ।
कहाँ भात र उस त कहाँ यसरी समातेर खान सकिन्छ नि भात र हामी त खोइ आउनु पऱ्यो नि भातै, यसो चपस्टिकले समातेर आउनु पऱ्यो नि।
सक्छ सक्छ।
तर बफ एरे उस मात्रै उस गरौँ है।
म चाहिँ उस खान लाग्यो। ए
मैले भनिरहेको थिएँ यो चाहिँ हल्का स्विट फ्लेभर आउँछ भने त्यस्तै त छ। अरूभन्दा नि यसरी बनाउँदाखेरि के हुन्छ, यो मासुहरू झन् अब अलिक सारो हुँदै जान्छ है, खानै सकिँदैन, यसरी चम्चै आउँदैन। तर स्वाद त चिकनले लगायो, यो पनि not bad है, मिठो छ।
ल खाए है।
हुन्छ पिज्जा कसो ठिक छ?
त्यो पिरोले टेस्ट लाग्यो क्या।
म पनि चाखेर पिज्जा हाम्रो कस्तो छ त। ओ सस हाल न। ल यस्तो गर यहाँबाट ह्याप्पी पिज्जा डे। ल टम्म केचप हाल्ने, अलिभ ओइल
ओ यो
अलिभ ओइल हुन हाल्नुपर्ने, अलिभ ओइलले नि कस्तो पिज्जा खाँदाखेरि सस राम्रो मिठो आउँदो रहेछ।
ओहो, यहाँ लाग्यो।
ओइ
हेलो।
कुकुर कति मजा पौडी खेलेर बसिरह बा, बिचरा कुकुरलाई पनि गर्मी भयो होला नि। एक्लै सुरुल्ल एक्लै पौडी खेलेर बसिरहेछ।
कति दामी छ है। मेरो छोरी भए कति खुसी हुन्थ्यो होला।
त्यो पातलो पातलो क्रस्ट रहेछ, ठिक छ। म चाहिँ पातलो पिज्जा खाँदै पातलो थिन क्रस्ट ठिक लाग्छ। सलल नतन्केको चिज म त टन्न तन्केर मजा आउँछ नि।
है।
तर त्यस्तै हुँदैन, चिजहरू राखेर तन्किन्छ भन्ने जस्तो लाग्छ, तर पाकेपछि किन किन थोरै हालेर चिज त्यस्तो हो कि
होइन, तन्किन्छ। यो जमलमा छ कि एउटा, त्यो दामी तन्किन्छ के। अब त्यो कहाँ गयो कहाँ गयो?
त्यो अलिकति लेयरिङ राम्रोसँग नमिलाएर भएर नतन्किने खाले।
है, कस्तो तन्किन्छ, कस्तो मिठो पनि थियो।
हुन त मैले भने चिजहरू ए पिज्जाहरू normal cheese pizza, normal plain pizza best हुन्छ यदि टेस्ट राम्रो टेस्ट थाहा पाउने भने।
नर्मलमा है।
र यो चाहिँ हामी मङ्गोलियन बफेलो, बफेलो चाहिँ नेपाली नै हो, मङ्गोलियन स्टाइल।
मैले पिज्जा खान पहिला कति भयो, एक दुई हप्ता भयो होला क्रेभिङ भएको।
चपस्टिकले त खान सकिन्न।
मजा आउँछ नि, तर भात अलि यसरी अलि मिल्दैन, गाह्रै हुन्छ। कि काँचै भात खानु पऱ्यो।
अब मान्छेलाई कहिले कहिले खानामा अलिकति गुलियो त्यति साह्रो मन नपर्ने मान्छेहरू, म चाहिँ आजकल चिकन विङ्सहरू यस्तो गुलियो हालेर अलिअलि खान्छु नि त।
मिठो पनि हुन्छ
खानामा स्विट फ्लेभर नै मन मिठो लाग्छ म त।
है।
कति मान्छे फेरि अब सुसुना त्यो हामी नर्मल मसलादार खानाहरू खाने मान्छे टेस्टलाई कतिले स्वाद लाग्दैन है।
यसले खाँदै गर्नु त तपाईँ पनि प्रो हुन्छ।
के
चपिसक्यो क्या,
यो मासु समातेर
तर यो चिप्लै हुन्छ क्या,
मासुले यसो समातेर मात्रै अब
काठको दामी हुन्छ क्या।
एक चम्चैले समातेर खाऊँ। ए ए ए ल साथी, अब चम्चै बेस्ट।
नेपाली हो भन्नु न।
पिज्जा कसो तिमी फालेको? कसो पिज्जा? पिज्जा सुकिसकेको छ है बिना
अलि उस भयो क्या, क्रन्ची भयो क्या, झन् ड्राई भयो क्या।
ड्राई भइसक्यो पिज्जा, उस त चिज त ए चिज त कसरी मान्छे है, मान्छे अलिकति सलल्ल स्वाद टेस्ट त चिज चाहिँ फ्राइड चिज जस्तो भयो मलाई, चिजको सुकुटी बनिसकेको छ।
आया।
चिज एक दिन चिज हन्टिङ गर्न जानु पर्यो, राम्रो कता कता पाउँछ। लास्ट टाइम म त्यहाँ रोड हाउसको चिज पनि चिज के अरे त्यहाँको पिज्जा पनि मिठै बनाएको छु।
ए
होइन न्यु इयरको दिनमा खाएको।
हो। ए उता मिठो थियो है।
हुन्छ। ससको त्यति साह्रो धेरै उस छैन।
अनि
ल साथीहरू खायो टन्न। ओ यो मासु भात उ त्यो राइस बल खाएको त
आजको मेन डिसले चाहिँ मेरो यहाँ
टन्न पेट डुम्म। तर चिकन विङ्स खान आएको खासमा आज, यो त एक साइड डिसहरू हो। चिकन विङ्स चाहिँ राम्रो राम्रो, सस चाहिँ राम्रो हो, स्विट सावर अनि स्पाइसी म हो त्यसै ठिक लाग्छ।
डेन्जर पिरो सस चाहिँ एकदम मिठो स्पाइसी। अझ हामीले कममा खायो होइन,
चिकन अलिकति क्रन्ची भयो, अलिकति हल्का फ्राई बेसी भयो।
अलिकति क्रन्ची, तर मलाई क्रन्ची पनि ठिकै लाग्यो।
तर पिज्जा पनि ठिकठाक हो, यति त त्यसो आहा भन्ने त होइन, तर ठिकै नभनौँ न, ठिकै भनौँ अब ओभर होइन, त्यस्तो होइन त।
पिज्जा त यतिको ठिकै। त्यसो नभन्नु फेरि भरे भए तपाईँको भ्युवर्सहरू रिसाउँछ।
मान्छेलाई कस्तो आफ्नै आफ्नै एउटा टेस्ट हुन्छ नि त मान्छेलाई।
त्यो अँध्यारो आएको मेरो उसमा
आहा दामी भन्छ दामी भन्छ, ठिकठाक हो ठिक भनौँ, कसैले अलिकति कसैमा अलिकति कम छ भने भनौँ यसमा यो छैन त्यो छैन।
हो, ठिकठाकै हो। त्यो अब आफ्नो भावना हो नि त। फेरि यस्तो क्या अब
जस्तो आज अब यो हाम्रो यो बल राइसमा चाहिँ जो स्विट फ्लेभर छ, यसमा चाहिँ त्यो बफहरूलाई चाहिँ फ्राई गर्दो रहेछ।
यसरी
फ्राई गरेर अनि सस, स्विट सस फ्लेभर हो त्यो उसमा गर्दा, तर बफमा चाहिँ अलिकति नुन म्यारिनेसन अलिक कम भयो कि जस्तो लाग्यो, अलिकति फ्राई गर्दा नुन अलिक कम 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 जस्तो लाग्थ्यो।
हो जस्तै हो। फेरि यस्तो हुन्छ नि त, तपाईँलाई नुन कम भयो भने मलाई चर्को हुन्छ, त्यस्तो हो कि सबैकै टेस्ट एउटै हुन्छ भन्ने जरुरत छैन कि।
ठिक हो। यो खाँदा टन्न हुन्छ यो मोटो राइस चाहिँ ताइचिन है, स्टिकी होइन ताइचिन हो कि के हो, त्यस्तै त्यस्तै छ।
अन्त स्टिकी राइस हो, टाइचिन टाइचिन। तर अस्तिको चाहिँ दामी थियो त्यो।
कुन त्यो अर्को मासु चाहिँ
तर मलाई किमालीवाला चाहिँ फर्स्ट टाइम खाएको थिएँ नि हो, मलाई त्यो चाहिँ दामी लागेको थियो कि।
कताको?
कता गएको थियो हामी त्यसरी कता घुम्न गएको थियो नि उता खानुभएको हो, डेभिस फलतिरको।
ए उता डेभिस फलतिर, त्यहाँको मिठो थियो।
दामी थियो एकदम।
एक राउन्डतिर हामी यतातिर डुलाउन, ए ल मजाले पौडी खेलेर निक्ल्यो यो पनि। बा त कुकुर त हेर्दा त कति रमाइलो लाग्छ, तर है पाल्न भनेको एउटा आफ्नो मान्छेको बच्चा पाले सरह हो क्या यो। तेरो गाह्रो छ कुकुर हुर्काउन, त्यही म चाहिँ अर्काको कुकुर हेर्दै आनन्द। आहा आहा, पौडी त यहाँ पो खेल्न पर्ने रहेछ नि त्यहाँ। ओइ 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 ओइ, छेत्तेरी पुरा बालुवा रहेछ नि त, धन्नै पानीमा जुत्ता गाडिएन। म त ख्याल नगरेर यहाँ टुक्रुक्क बस्यो भनेको त पुरै भाँसिया रहेछ नि त बालुवा यसरी। त्यो धन्नै पानीमा आएन बाबु त्यो। ए ऊ त्यहाँ बुढा यहाँ पौडी कपडा सपडा खोलेर उहाँसम्म हेर, ब्याक फ्लिप ब्याक स्ट्रोक हान्दै उहाँसम्म पुग्यो यार। फेवातालको आँगनमा लै लै माछा पुच्छ्रे छाया। तर कति राम्रो आजको मौसम चाहिँ साह्रै राम्रो रहेछ। ल साथीहरू लागमा भयो, अब घरतिर लागमा पेट टन्न खायो। अब अर्को कुनै दिन अर्को रेस्टुरेन्टतिर चारौँला। आजको लागि हामी यति नै गरौँ। बिचरा एक्लै स्विमिङ गरेर बसिरहेछ कुकुर। ल let's go. ल बहिनी thank you है। ल हामी फेरि आउँदै गरौँला। ओ ल साथीहरू अब चाहिँ यहाँ चाहिँ खाइयो। अब यहाँबाट चाहिँ हामी निक्लिन्छ। ठाउँ चाहिँ कस्तो राम्रो क्या, चिटिक्क परेको है। लेकको भ्यू हेर्दै यता बसेर खाना चाहिँ काइदाको छ ठाउँ चाहिँ। म त ठिकै त्यो रहेछ, अलिक खाली खाली समयमा आयो भने अलिक क्राउड पनि हुन्न, म्युजिक पनि बज्दैन, त्यो बेलामा चाहिँ ठिक हुन्छ। ल यो थियो लेक साइडको समय रेस्टुरेन्ट। यहाँ अँधेरो हुन्छ नि त फेरि। था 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 पोल्यो पोल्यो। ल साथीहरू ल हामी समयलाई बाई बाई गरौँ, ठिकै हो। तर आजको यो मौसम चाहिँ काइदा लेक साइडको भ्यू चाहिँ आज कस्तो राम्रो देखिरहेछ। राम्रो दिन, राम्रो मौसम, रमाइलो रहेछ। हो हो त ठिकै हो। त्यहाँ म बिहानै आएको क्या, यसो घुम्न बिहान बिहान। अब अलि एकछिनपछि त गर्मी हुन्छ नि त, गर्मीमा घुम्न अलि मजा आउँदैन। अनि जस बिहान आयो, शीतल शीतलमा आयो, यतिखेर डुल्न यताउता उस गर्न नि सही हुन्छ। हामी यहाँ बसेर पौडी खेलियो। फेवातालको आँगनमा बसेर हामी टन्न चिकन विङ्स खाइयो, रमाइलो लाग्यो। गुड फुड गुड मुड भन्छ, त्यस्तै हो। रमाइलो दिन थियो। अनि यहाँ धराने सेकुवा कर्नर छ है। यहाँ चाहिँ अब धरानकै सेकुवा त धरानको मासु त के होला है, जस नाममै धराने सेकुवा हो। अब धरानी स्टाइल इस्टर्न नेपालको स्टाइलमा खाना पस्किन्छ भन्दै थिएँ। एक दिन यहाँ यतातिर आएर पनि खानु पर्ला एक दिन चाहिँ। तर आजलाई हामी यहाँबाट बिदा लिउँ, फेरि हामी अर्को भ्लगमा भेटौँला साथीहरू। माया गर्दै गर्नु होला। आज पेट डम्म भएर राइस चाहिँ त्यो मोटो मोटो राइस रहेछ है, तर मजाले टन्न खायो, साग मासु भात। ओइ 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 ओइ। ल साथीहरू अब हामी नेक्स्ट भ्लगमा भेटौँला। आजलाई हामी यति नै गरौँ। आज हामी यहाँबाट छुटौँ, फेरि हामी अर्को भ्लगमा भेटौँला। Have a nice day.